नमस्ते नमस्ते। म चाहिँ के भन्न चाहिरहेको छु भने सिन्धुली जिल्लामा चाहिँ अहिलेदेखि होइन जरेर बसेको जाति विभेद दलितको लागि देशभरि बस्ने ठाउँ छैन र होइन, दलित मान्छे होइन र होइन। सिन्धुली जिल्लामा जुन हत्या भइरहेछ प्रक्रियामा होइन, त्यो 3 नम्बर क्षेत्रै जस्तो लाग्यो। त्यो हुनाले चाहिँ सिन्धुली जिल्लामा भएको घटनाहरू अब नेपाल सरकारले चाहिँ कानुन चाहिँ राम्रो बलियो कानुन ल्याउनु पर्यो होइन। हाम्रो बुद्ध जन्मेको देशमा किन हत्या हिंसा हुन्छ हौ? सिन्धुली जिल्लामा अहिले भएको कानुनहरू बलियो बनाएर दलितले पूर्ण अधिकार पाउनु पर्यो। आशिष गजुरेल अहिले खगेन्द्र सुनार आन्दोलनमा हुनुहुन्छ होइन। यसलाई न्यायपूर्ण कानुन अगाडि बढाएर दलितलाई छुटछाट भेदभाव गर्न पाइँदैन, बिहे गरेकै निम्तिमा हत्या गर्न पाउँदैन होइन। त्यस्तो मानव जाति हत्या गर्ने मानव इतिहास नपढेका कुलाङ्गारहरूले मान्छे मार्ने हो होइन। महिला दलित जति हिंसामा परिरहेछ, हत्या हिंसा हुन्छ नि, यो चाहिँ अगाडि बढाउँदा कानुन हत्या हिंसा छुटछाट गर्नेलाई एउटा कानुन छुट्टै ल्याएर फाँसीको छुटछाट हत्या हिंसा गर्ने ज्यानको बदला ज्यानकै ल्याउने गरी चाहिँ अब कानुन बन्नुपर्छ होइन। अब कानुन बनेर रहन्छ देशमा, जसले जे गर्दा नि हुने होइन, मान्छे मार्दा नि चोलाएर बस्ने यो देशमा प्रहरीले प्रहरी घेराभित्र चाहिँ मारेको छ यो सिन्धुली जिल्लामा होइन। त्यो हुनाले चाहिँ यो राम्रोसँग छानबिन प्रक्रिया अगाडि बढाएर हत्यारालाई चाहिँ कानुनको कठघरामा ल्याउनु पर्यो भन्न चाहन्छु म सिन्धुली जिल्लाको वासी भएर होइन। यो कोहीलाई धनीलाई कानुन छुट्टै, गरिबलाई कानुन छुट्टै नहोस्, निष्पक्ष छानबिन कानुन अगाडि बढोस् भन्दै बिदा हुन चाहन्छु। यो कुन क्षेत्रमा हो यो घटना भएको? भर्खरको युवा केटा यसरी मारिएको छ होइन। जाति हिंसाबाट मरेको यो सिधै कुरा जाति हिंसाबाट चाहिँ यो विकलाई मारेको हो होइन। त्यो तथ्याङ्कले बताउँछ हाम्रो देशमा अहिले जातिको धेरै हिंसा छ हाम्रो देशमा। छुछात हट्यो भने पनि, जे हट्यो भने पनि अहिले स्वीकार छैन भन्दै बिदा हुन चाहन्छु। कानुनलाई हातमा नलियोस्, त्यो मृतक परिवारले न्याय पाओस् भन्दै बिदा हुन चाहन्छु। जय नेपाल। यो बुद्धको शान्ति देश हो, हत्या हिंसा गर्न पाइँदैन के। जय नेपाल भन्दै बिदा हुन चाहन्छु। लाल सलाम।